राष्ट्रिय कृषक महासङ्घ नेपालको तर्फबाट पनि पाल्नुभएका सर म्याम लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागीज्यूहरूलाई, आदरणीय दिदीबहिनी लगायत दाजुभाइ सबैजनालाई चाहिँ हार्दिक नमन भन्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। आजको यो जुटाई अथवा आजको यो कार्यक्रम भनेको नितान्त एउटा प्रतिबद्धताको स्वरूपमा चाहिँ हामी यहाँ जुट्दैछौँ। हामी लैङ्गिक हिंसा गर्दैनौँ, हाम्रो घरमा हाम्रो छिमेकमा त्यस्ता किसिमका लैङ्गिक हिंसाहरू भएका भए भइरहेका भए हामी सहेर बस्दैनौँ। यसलाई एउटा निश्चित प्रक्रियामा लगेर जसले चाहिँ हिंसा गरेको छ त्यो हिंसा गर्ने व्यक्तिलाई चाहिँ कारवाही गर्ने र जो पीडित छ पीडितलाई चाहिँ न्याय दिलाउनको लागि पनि हामी प्रतिबद्ध छौँ भन्नको लागि चाहिँ प्रतिबद्धता जनाउने खालको कार्यक्रम हो यो अहिले भइरहेको कार्यक्रम। नोभेम्बर चाहिँ 25देखि डिसेम्बर 10 सम्मको समय अवधिमा हामीले यो कार्यक्रम मनाउँछौँ, देशैभरि संसारैभरि मनाउँछौँ। त्यस कारणले अहिलेको सालको चाहिँ अलिकति समय परिवेश र परिस्थिति सुहाउँदो खालको नारा देखेको छु मैले, प्रविधिको सही प्रयोग गरौँ र लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने छ। हाम्रो समाजमा पछिल्लो समय हाम्रो यही ठाउँमा पनि यो प्रविधिको प्रयोग मार्फत, मोबाइल डिभाइसहरू मार्फत, डिजिटल डिभाइसहरू मार्फत चाहिँ त्यसको प्रयोगहरू मार्फत विभिन्न किसिमका हिंसाहरूको शिकार हुन परिरहेको अवस्था छ। महिला दिदीबहिनीहरू मात्रै होइन कि तपाईँ हामी सबै नै यस्ता किसिमका हिंसाबाट चाहिँ पीडित हुन परिरहेको अवस्था छ। त्यस कारणले गर्दा प्रविधिको चाहिँ सही हिसाबले आवश्यकता अनुसार के कति मात्रै प्रयोग गर्ने हो जानेर बुझेर सही हिसाबले प्रयोग गर्ने र प्रविधिको चाहिँ सही हिसाबले सदुपयोग गर्ने हो भने चाहिँ हामीले यो लैङ्गिक हिंसा घटाउनको लागि, यसलाई अन्त्य गर्नको लागि चाहिँ पहल कदमी हुनसक्छ भन्ने हिसाबका कुराहरू छ। अब मैले यति भन्दै गर्दा म, मेरो संस्था र व्यक्तिगत रूपमा हामी सबै आज यो कार्यक्रममा जो जुट्दैछौँ हामी सबै चाहिँ लैङ्गिक हिंसा अन्त्यको लागि चाहिँ प्रतिबद्ध छौँ। हामीले हाम्रो ठाउँबाट पहल कदमी गर्छौँ र हाम्रो संस्थाको तर्फबाट एसओएस बालग्राम नेपालको तर्फबाट करिब 2 वर्षदेखि यो ठाउँमा काम गर्दै आएका छौँ। मुख्य गरी हामीले चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्छौँ र बालबालिकाको पनि अभिभावकको स्याहार गुमाएका बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ त्यो एक हिसाबले चाहिँ त्यसको प्रत्याभूति गर्न सकिन्छ भन्ने हिसाबले बालबालिकाको शिक्षा, स्वास्थ्य, परिवारको जीविकोपार्जन लगायत समग्र चाहिँ नेतृत्व विकासको क्रममा पनि हामीले काम गर्छौँ। त्यस कारणले गर्दा निरन्तर जोडिरहनेछौँ हामी। र त्यहाँ मैले देखिरहेको छु छोरीलाई दहेज होइन शिक्षा देऊ। आजको यो ठाउँको र यो तपाईँ हाम्रो भूगोलको सबैभन्दा ठुलो आवश्यकता भनेको छोरीलाई दाइजोमा भन्दा पढाइमा, शिक्षामा हामीले बल गराउन सक्यो भने लैङ्गिक हिंसा पनि अन्त्य हुनसक्छ। जब हामी सचेत हुन्छौँ, जब हामी चाहिँ पढे लेखेका एक हिसाबले हुन्छौँ, हामीसँग चाहिँ अलिकति ज्ञान हुन्छ, तपाईँ हाम्रो चाहिँ भित्रैदेखि यो लैङ्गिक हिंसा विरुद्ध लड्न सक्ने चाहिँ हामीसँग क्षमताको विकास हुन्छ। हामीसँग ज्ञान भइसके पछाडि लैङ्गिक हिंसा गर्न पनि हामी एक हिसाबले चाहिँ अगाडि हुँदैनौँ। हामीले लैङ्गिक हिंसा रोक्नको लागि पनि हाम्रो परिवारबाट नै अग्रसर हुन्छौँ। त्यस कारणले गर्दा आफ्ना बालबालिकालाई चाहिँ शिक्षाको लागि चाहिँ अग्रसर गरौँ, हाम्रो आफ्ना बालबालिकाहरूलाई भेदभाव नगरौँ। अहिले एकजना बहिनीले भन्न जानुभयो चाहिँ बोर्डिङ स्कुलमा चाहिँ छात्राहरूको सङ्ख्या एकदम नगण्य हुन्छ र सरकारी स्कुलमा छात्राहरूको सङ्ख्या एकदम नगण्य हुन्छ। यो यताको अहिले हाम्रो यहाँ समग्र देशैभरिको भन्दा एक किसिमको चाहिँ तितो यथार्थ हो। यो पनि हाम्रो घर घरबाट चाहिँ लैङ्गिक हिंसा अन्त्यको लागि यो कुराहरू पनि अन्त्य गर्नुपर्छ, भेदभाव अन्त्य गर्नुपर्छ। त्यस कारणले गर्दा आफ्नै छोराछोरी, आफ्नै दुईवटा छोराछोरीलाई पनि एउटालाई बोर्डिङमा एउटालाई सरकारीमा हालेर हामीले जुन भेदभाव गरिरहेका छौँ त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ। त्यस कारणले आजको त्यो प्रतिबद्धता अथवा एउटा हस्ताक्षर गर्ने एउटा प्लेटफर्म ल्याउनु भएको छ, साथीहरूले ब्यानर ल्याउनु भएको छ, त्यहाँ हस्ताक्षर गर्दै गर्दा हामीले आफैले आफैलाई पनि सुधार गर्ने प्रतिबद्धताका साथ चाहिँ त्यहाँ हस्ताक्षर गरौँ भन्न चाहन्छु। र यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफलताको शुभकामना भन्दै यहाँहरू सबैलाई यो अभियानको शुभकामना पनि दिँदै आज मैले केही विषयवस्तु चाहिँ यहाँ राख्नको लागि अवसर दिनुभएको मैले धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।